3मा दिल्ली राई र जज नम्बर 4मा कला राई। जज नम्बर 1 स्टेजबाट दाहिनेपट्टि।
के छ सफल सर? ठिक छ, के छ विशेष
निर्णायक संयोजक त्यहाँ अगाडि, स्टेज अगाडि निर्णायक संयोजक।
साकेला चोक भित्र रिहर्सल चल्दै रहेछ।
फाइनल्ली भेट हो केटा हो।
अलिक उता उता हिँड्नु हौ, शीतल शीतलतिर कहाँ यता यता ठेल्नु।
र आजको टाइम किपर हुनुहुन्छ, हाम्रा यसै कार्यक्रमका प्रायोजक पनि गरिदिनु भएको छ।
हो।
र हाम्रा श्री तलबहादुर राईज्यूलाई आजको अहिले कार्यक्रम सुरु भएपछि टाइम किपर उहाँ बसिदिन म हार्दिक अनुरोध गर्दछु।
र यसै गरी सान्त्वना पुरस्कार स्वर्गीय अरुण राई स्मृति कोष प्रायोजक श्री हिरामती राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हिरामती राईज्यूलाई।
साकेला रहेछ यहाँ त कम्पिटिसन।
हामीले अघि नै भनेछौँ, हामी अतिथिहरू आउनु भएपछि पुनः आसन ग्रहण गराउनेछौँ भनेर अघि नै जानकारी गराएछौँ।
ओ हेलो भन्छ नि, देखाइदिएको नि।
र त्यसरी नै हाम्रा किराँत
यो चाहिँ हाम्रो साकेलाको राईको किराँतको चाहिँ राजा रानीको रहेछ ठाउँ है, यस्तो बनाएको रहेछ।
विशेष मठुहरू सञ्जय राई र अमन राईलाई पनि यहाँ विशेष अतिथिको आसन ग्रहण गर्न हामी हार्दिक अनुरोध गर्दछौँ। हामीले अलिकति परेका थियौँ, उहाँले आइपुग्नु भएको भएको छ।
ओ my
उहाँलाई यहाँ अतिथिको आसन ग्रहण गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
बलले भए यहाँ तल चाहिँ के हो? यता तल
आजै चाहिँ घाम लाग्दिएको फेरि।
अरू बेला त पानी सानी पर्थ्यो त हौ। यहाँ रहेछ नि त हेर्नु लायकको त पोखरी, छर्लम्मै हाम फाल्नु पाउँदाखेरि है कति आनन्द आउँथ्यो होला। गाँठे माछा नि पो रहेछ त।
हेलो दिदीहरू भन्दै
के अरे?
ए बोल्दै बोल्दैन, भ्लगर बोल्दैन।
लु लु बोल्नु त,
हेलो चेलीहरू के छ?
ऊ यहाँ गएर चाहिँ बोल्नु न।
ए म सफल फ्रम ताप्लेजुङ।
यो सेउला चाहिँ के को लागि लिएको हौ? ए
तपाईँ जस्तै जस्तै देख्छु त गाई, राजन सर जस्तै देख्छु
ठ्याक्कै सफल सरको अनुहार परेको रहेछ। ए यार घाम त आज त यस्तो लाग्दैछ नि, यो घाममा त घुम्नुभन्दा त नि।
म त। यो
लु कहाँ एक ठाउँ बस्नु म एकछिन।
गुइठे गुइठे त्यतै जानु।
गुइठे। ए यो टोली रेडी भएको रहेछ नि त। लु एउटा डान्स हेरौँ न त।
गुइठेले आज के भन्छ?
अनि उहाँदेखि हेरौँ न।
चाँडोभन्दा चाँडो कोवैमुख साकेला समूह अगाडि आएर
सुनसरी जिल्ला है, सुनसरी जिल्ला बाह्र क्षेत्र नगरपालिका 3 बाङ्गे साकेला टोली समूह पनि तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
ए दामी दामी,
समयमा आउनु भएन भने नम्बर माइनस हुने पनि जानकारी प्राप्त भएकोले।
औजार सौजार सबै लिएर हिँड्नुपर्ने रहेछ त होइन? खै थोरै
अनि चाँडोभन्दा चाँडो
सबर सर
प्रस्तुति गरिदिन हामी हार्दिक अनुरोध गर्दछौँ।
तपाईँलाई दिनुपर्ने हो के हो?
कोवेबुङ साकेला समूह तपाईँहरूको टाइम सुरु भइसकेको छ। र कोवेबुङ साकेला समूह त्रिनपा 3 7 ले यहाँ आफ्नो प्रस्तुति दिइरहनु भएको छ। र उहाँहरूको सिलीको नाम छ मासाकुमा सिली, छुङमा सिली र रिमा सिली। मासाकुमा सिली भनेको सिली प्रस्तुति गर्ने कलाकारहरूले सेतो चुना लगाएको भन्दा बाहिर प्रस्तुति नगरिदिनु हुन अनुरोध गर्दछु। सेतो घेरा लगाइएको छ, सेतो घेराभन्दा भित्र मात्रै प्रस्तुति गरिदिनु हुन म अनुरोध गर्दछु। र यस कोवेबुङ साकेला समूहको सिली प्रस्तुतिसँगै हाम्रो किराँती पुर्खाहरूले पौराणिक कालदेखि नै आफूले प्रयोग गर्दै आएको पौराणिक सामग्रीहरू र जीवन भोगाइमा चाहिँ भोगेका सामग्रीहरू, प्रयोग गरेको सामग्रीहरूको प्रस्तुति पनि दिइरहनु भएको छ। र यसरी नै अहिले मथामा सिली कोवेबुङ साकेला सिली प्रस्तुत गर्नुहुँदैछ। र पौराणिक कालदेखि हाम्रो वैशाखले आदि।
गरिएको यसरी बीच बीचमा चलाएको भनेर त्यसरी नै हामीलाई यसै समूहले पनि हाम्रो कृषिको पनि प्रस्तुति दिइरहनु भएको छ र उत्पादित खाद्यान्न पिस्ने कामदेखि लिएर सबै हामीलाई चाहिने त्यति बेला हामीले प्रयोग गरिएको म्याच भन्ने गुन्द्रीहरू पनि गुन्द्री परालको गुन्द्री बनेर लाउने चलन थियो।
गोरुहरू त दह्रो रहेछ त।
उहाँहरूले त्यो सँगसँगै प्रस्तुति दिइरहनु भएको छ। र साथै हाम्रो पौराणिक अस्त्र, हाम्रो घोडा तरबारहरूको पनि प्रस्तुति रहेको छ।
मकै बिन्दा बिन्दा गर्मीले मर्ने रहेछ।
आज पनि ट्र्याक्टर लाउने जमानाहरू बिर्स्यो होला नि, सम्झाउँदैछ पुर्खौली यस्तो थियो भनेर।
हाम्रो कार्यक्रम प्रस्तुत भइरहँदाखेरि सबै दर्शकहरूलाई हेर्ने रहर हुन्छ। त्यसैले त अगाडिको दर्शकहरूले अलिकति बसिदिएर हेरिदिनु भएको थियो भने पछाडिको दर्शकहरूले पनि सबैले देख्नु नै थियो। सम्पूर्ण दर्शकहरू अगाडिको दर्शकहरू बसिदिनु हुन अनुरोध गर्दछु। र यसरी नै यो मञ्च अगाडि रहनुहुने दर्शकहरूलाई पनि मञ्चभन्दा बाहिर गइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो अतिथि दीर्घभन्दा अगाडि रहनुहुने सम्पूर्ण दर्शकहरूलाई पनि अन्य ठाउँमा गएर चाहिँ व्यवस्थित तरिकाले बसेर हेरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। र हाम्रो यो कार्यक्रम स्थलभन्दा पश्चिमपट्टि जुन टेन्ट लगाइएको छ वृद्ध वृद्धा भनेर, त्यहाँ कृपया वृद्ध आमा बुवालाई नै बसेर हेर्नको लागि मद्दत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अन्यहरू अगाडि जो हुनुहुन्छ अगाडि बसिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। सबैलाई सबै प्रस्तुतिहरू हेर्न रहर हुन्छ, त्यसले गर्दा सबैले व्यवस्थित तरिकाले अरूलाई पनि असर नपर्ने गरी बसेर हेरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। मञ्चभन्दा अगाडि रहनुभएका दर्शकहरू कृपया तपाईँहरू अलि साइड लागेर हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
उहाँ गएर पनि बस्ने भने यो गरिसकेको आधी आधी गरेको।
सुनसरी बाह्र क्षेत्र नगरपालिका बाङ्गे साकेला टोली समूह तयारी अवस्थामा रहिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। सुनसरी बाह्र क्षेत्र नगरपालिका बाङ्गे साकेला टोली समूह तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
हाम्रो आयोजक कमिटीका साथीहरूले त्यो भित्र पस्ने र बाहिर निक्लिने ढोका चाहिँ क्लियर गरिदिनु होला। त्यसको दर्शकहरू हटाइदिनु होला। हामी हार्दिक अनुरोध गर्छौँ। दर्शकहरू पनि एकदम सभ्य भएर अरूले पनि हेर्न पाउने गरी यो कार्यक्रम प्रतियोगीहरूलाई पनि सहज हुने गरी बाटो पनि खुला गरिदिनु हुन र अरूलाई पनि सहज हुने गरी बसेर हेरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। र दर्शकहरू तपाईँहरू अलिक सभ्य भएर यो मञ्चकै अगाडि नबसिदिनु हुन हामी हार्दिक अनुरोध गर्छौँ। दर्शकहरू अब कार्यक्रम मञ्च अगाडि नै तपाईँहरू बसिदिएपछि हुँदैन, मञ्च अगाडि नै कृपया हटिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। र आयोजक कमिटीका साथीहरूले त्यति चाहिँ व्यवस्था गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई सभ्य हुन सफल हुन सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र बराह क्षेत्र नगरपालिका 3 बाँगेका साकेला टोली एकदमै तयारी अवस्थामा त्यहाँ भित्र पस्ने ठाउँमै आएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बराह क्षेत्र नगरपालिका 3 बाङ्गे सुनसरीका साकेला टोली तपाईँहरू चाँडोभन्दा यस पछाडि लगत्तै त्रिनपा 3 भुल्के साकेला समूहका साकेला टोलीहरू एकदमै तयारी अवस्थामा रहेर यहाँ अगाडि आइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ।
प्रवेशद्वार खाली गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। प्रवेशद्वार खाली गरिदिनु हुन। बाह्र क्षेत्र नगरपालिका गेटमा तयारी अवस्थामा भइदिन हुन अनुरोध गर्दछौँ। आयोजक कमिटी टोलीहरूले सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र यसै गरी।